यदि केपी पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि हामीबाट हात हजार उठेको छैन, गोली उठेको छैन भने यो खुट्टाको के हो? तँहरूलाई के हस्पिटलको चाहियो?
उनीहरूले जानी जानी बुझेर गोली ठोकेको छ। थाहा छ हामीहरू कुनै अरू देशको नागरिक हो, किन हाम्रो विद्यार्थीप्रति किन गोली ठोकेको? हामीहरूको हक हित छैन।
सिंह दरवार पुगेका जेन्जि आन्दोलनका घाइतेहरू आक्रोशित बनेका छन्। गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटेर आफ्नो ज्ञापन पत्र बुझाउन पुगेका घाइतेहरू हामी नेपालका संयोजक सुदन गुरुङको नाम लिँदै आक्रोशित बनेका हुन्।
यदि केपी पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि हामीबाट हात हजार उठेको छैन, गोली उठेको छैन भने यो खुट्टाको के हो? तँहरूलाई के हस्पिटलको चाहियो?
उनीहरूले जानी जानी बुझेर गोली ठोकेको छ। थाहा छ हामीहरू कुनै अरू देशको नागरिक हो, किन हाम्रो विद्यार्थीप्रति किन गोली ठोकेको? हामीहरूको हक हित छैन।
उनीहरूले सुदनलाई यो प्रदर्शनको लिडर भन्दै नहिँड्न समेत चेतावनी दिएका छन्। भित्र प्रवेश गर्न नपाएपछि घाइतेहरूले सिंह दरबार गेटमा धरना दिएका थिए। आइतबार सिंहदरबारको दक्षिण गेटमा धरना दिएका उनीहरूलाई प्रहरीको गाडीबाट गृह मन्त्रालयमा पुर्याइएको थियो। गृहको गेटमा पुगेका घाइतेहरू आक्रोशित हुँदै जेन्जि प्रदर्शनमा कोही पनि लिडर नभएको र आफूहरूको माग सम्बोधन हुनुपर्ने भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जीहरूलाई ताकी ताकी गोली नहानेको बताएका थिए। घाइतेहरूले भने आफ्नो घाउ देखाउँदै यो के हो भन्दै प्रश्न गरिरहेका छन्। भदौ 23 र 24 को जेन्जि आन्दोलनपछि बालुवाटारबाट हवाई उद्धार गरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबारदेखि सार्वजनिक भए।
जेन्जीको कोही प्रतिनिधि छैन,
गोली खाएको हामीहरू हो, जेलमा हिरासतमा परेका हामीहरू हो।
आतंककारी तिमीहरू जेन्जी होइन, महेश बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतंककारी भने साथी त होस्, तर नेपालीको आतंककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
हामी आफ्नो अधिकार माग्नु जाँदा भ्रष्टाचार विरुद्ध हामी बोल्नु, हामी कसरी आतङ्ककारी भयौँ? चाहियो। यदि केपी पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ कि हामीबाट हात हजार उठेको छैन, गोली उठेको छैन भने यो खुट्टाको के हो? तँहरूलाई के हस्पिटलको चाहियो हस्पिटल?
उनीहरूले जानी जानी बुझेर गोली ठोकेको छ। थाहा छ हामीहरू कुनै अरू देशको नागरिक हो, किन हाम्रो विद्यार्थीप्रति किन गोली ठोकेको? हामीहरूको हक हित छैन।
भ्रष्टाचार विरोधी प्रदर्शन चलिरहँदा सुरक्षा जोखिम बढेपछि सैनिक ब्यारेक छिरेका ओलीले फर्किँदा कुनै आत्मआलोचना गरेनन्। उल्टै प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटना छानबिन हुनुपर्ने बताए। जबकि संसद भवनबाट प्रहरीले प्रयोग गरेको हतियार इन्सास र एलएआर आफैमा अर्धस्वचालित घातक हतियार हुन्। त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभाग स्रोतका अनुसार पहिलो र दोस्रो दिन उद्धार गरेर अस्पताल पुर्याइएका मध्ये 36 जनाको कम्मरभन्दा माथि गोली लागेको भेटिएको थियो। तीमध्ये कतिपयको टाउको र छातीमा समेत गोली लागेको थियो। पोस्टमार्टम प्रतिवेदनमा उनीहरूको मृत्यु हाई भेलोसिटी आर्म्सबाट प्रहार भएको गोलीका कारण भएको उल्लेख छ। एसएलआर इन्साल सहित अरू हतियारबाट प्रहार भएको गोलीबाट मृत्यु हुँदा यो उल्लेख गरिन्छ। एक फरेन्सिक चिकित्सक भन्छन्, ब्यालिस्टिक जाँच गर्ने हो भने विस्तृतमा पनि थाहा हुन्छ। ब्यालिस्टिक जाँचबाट कुनै हतियारबाट गोली चलेको हो, कुन हतियारबाट गोली चलेको हो, गोली कुन कोण र गतिमा लागेको थियो भन्ने थाहा हुन्छ। कुनै घटनामा सम्बन्धित हतियार प्रयोग भएको थियो कि थिएन भन्ने पनि ब्यालिस्टिक जाँचबाट थाहा हुन्छ। चिकित्सकहरूले हालसम्म प्राप्त गरिएको विवरण अनुसार इन्सास जसमा 5.5 mm को गोली लाग्छ र एसएलआर 7.62 mm को गोली लाग्ने राइफलबाट लागेको गोलीले उनीहरूको मृत्यु भएको हुन सक्ने शङ्का गरेका छन्। तर विस्तृत जाँचपछि मात्र त्यो थाहा हुने भन्दै उनीहरू औपचारिक रूपमा बताउँदैनन्। तर तत्कालीन सरकार प्रमुख ओलीले चाहिँ सार्वजनिक हुने बित्तिकै प्रहरीसँग नभएका स्वचालित हतियारहरूले गोली हानिएको उल्लेख गरेका छन्। नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उत्तम सुवेदी विस्तृत फरेन्सिक जाँच बिना जेन्जी प्रदर्शनमा चलेको गोली प्रहरीको होइन भन्नु निकै हतारो हुने बताउँछन्। कतिपयले यस्तो शङ्का गरिरहेका छन्, तत्कालीन प्रधानमन्त्रीले ठोकुवा नै गर्नुभयो, त्यो कसरी भन्नुभयो मैले बुझ्न सकेको छैन। उनले भने, जहाँसम्म इन्सास र एसएलआर छ त्यो प्रहरीले नै प्रयोग गर्ने हतियार हो। हुन त भिड नियन्त्रणमा गैर घातक हतियार प्रयोग हुनुपर्ने हो, तर रबर बुलेट सहितका गैर घातक हतियार लामो समयदेखि खरिद नभएको भन्दै प्रहरीले गुनासो गर्दै आएको छ। पटक पटक म्याद नागेको अश्रु ग्यास प्रयोग गर्दै आएको छ। प्रहरीले हतियार खरिद गर्ने प्रस्ताव समेत वर्षेनी राख्ने गरेको छ, तर बजेट छुट्याइएको अवस्थामा समेत बिचौलिया जोडिएपछि हुने विवादका कारण अन्तिममा खरिद रोकिँदै आएको छ। संसद भवनभित्रबाट चलेको थिए अधिकांश गोली। 23 र 24 भदौको प्रदर्शनमा चाहिँ अधिकांश गोली संसद भवन सुरक्षार्थ रहेको प्रहरीले स्पेसल टास्क फोर्स एसटीएफले चलाएको थियो। एसटीएफको टोलीले महत्त्वपूर्ण संरचनाको सुरक्षा गर्ने हो, त्यसैले उसँग ती हतियार हुन्छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका पूर्व प्रमुख समेत रहेका सुवेदी भन्छन्, त्यहाँबाट धेरै फायर भएको जस्तो लाग्छ। नेपाल प्रहरीका भालवाला अधिकृतहरू पनि प्रदर्शनमा प्रहरी बाहेकका हतियारबाट गोली चलेको हुन सक्ने सम्भावना अत्यन्तै न्यून रहेको बताउँछन्।